र आज हामीहरू गायस तथा डेमेट्रियसको जीवनलाई हामी तुलना गर्दैछौँ। हामी सबभन्दा पहिला यस खण्ड अथवा यो अध्याय पढ्नेछौँ। तेस्रो यूहन्नामा एक अध्याय छ, म सरस्वती पढेर सुनाउँछु। म प्राचीनबाट प्रिय गायसलाई, जसलाई म सत्यमा प्रेम गर्दछु, हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु। किनकि जब भाइहरू आए र तिमीमा भएको सत्यताको विषयमा, अर्थात् तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाही दिए, तब म ज्यादै आनन्दित भएँ। मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेछन् भनी सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन। हे प्रिय, जे जे कुरा तिमीले भाइहरू र परदेशीहरूका निम्ति गर्दछौ सो विश्वासयोग्यतापूर्वक गर्दछौ। उनीहरूले मण्डलीका सामु तिम्रो प्रेमको गवाही दिएका छन्। उनीहरूलाई तिमीले परमेश्वरलाई सुहाउने रीतिले उनीहरूको यात्रामा अलिक परसम्म पुर्याइदियौ भने तिमीले असल गर्नेछौ। किनभने उहाँकै नामको निम्ति उनीहरू निस्के र अन्य जातिहरूबाट केही लिएनन्। यसकारण सत्यताका लागि सहकर्मी हुनलाई हामीले यस्ताहरूलाई स्वागत गर्नै पर्छ। मैले मण्डलीलाई लेखेँ, तर तिनीहरूको बीचमा पहिलो हुन मन पराउने डियोट्रेफेसले हामीलाई ग्रहण गर्दैन। यसकारण यदि म आएँ भने त्यसका कामहरू जो त्यसले हाम्रो विरोधमा द्वेषपूर्ण कुराहरू बग्दै गर्दछ, म सम्झना गर्नेछु। अनि त्यतिले पनि सन्तुष्ट नभएर ऊ आफूले पनि भाइहरूलाई ग्रहण गर्दैन र ग्रहण गर्न चाहनेहरूलाई पनि रोक्छ अनि मण्डलीबाट निकालिदिन्छ। हे प्रिय, खराब कुराको पछि होइन, तर भलो कुराको पछि लाग। जसले भलाइ गर्दछ ऊ परमेश्वरबाटको हो, तर जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। डेमेट्रियसले सबै मानिसबाट र स्वयं सत्यताबाट पनि असल गवाही पाएका छन् अनि हामी पनि गवाही दिन्छौँ अनि हाम्रो गवाही सत्य छ भनी तिमीहरूलाई थाहा छ। मसँग लेख्नुपर्ने कुराहरू धेरै थिए, तर म तिमीलाई मसी र कलमले लेख्न चाहदिनँ। तर म तिमीलाई चाँडै भेट्ने आशा गर्दछु अनि हामी आम्ने सामने भई बात गर्नेछौँ। तिमीलाई शान्ति मिलोस्। हाम्रा साथीहरूले तिमीलाई सलाम पठाउँदैछन्। साथीहरूले नाम लिलिकन सलाम भनिदेऊ। र हामीले यस पत्रमा गायसको बारेमा र डियोट्रेफेसको बारेमा हामी पाउँछौँ। है, डियोट्रेफेस, गायस र डियोट्रेफेस, डेमेट्रियसको बारेमा पनि छ र मूलतः हामी गायस तथा डियोट्रेफेसको हामी बिचमा केही तुलना गर्दछौँ। र परमेश्वरले हामीहरूलाई असल साक्षी बनेको चाहनुहुन्छ। असल साक्षी हाम्रो जीवनको गहना हो। असल साक्षी हाम्रो जीवनको सम्पत्ति हो। र हामीले जीवनमा धेरै कुराहरूको आर्जन गरौँला, विद्या होला, धन सम्पत्ति होला है, तर असल गवाही ज्यादै महत्त्वपूर्ण छ। र परमेश्वरको गवाही, हामी परमेश्वर गवाही हुनलाई बोलाइएका छौँ। र उहाँले भन्नुभयो पुस्तक प्रेरित 1:8 कि तिमीहरू गवाही हुनेछौ, मेरो गवाही हुनेछौ, परमेश्वर गवाही हुनेछौ, उहाँको महिमाका पात्रहरू हुनेछौ। आफू बसेको स्थानमा यरूशलेममा हुनेछु, यहुदियामा हुनेछु, सामरियामा हुनेछु, पृथ्वीको पल्लो छेउसम्म। यदि तपाईँले आफ्नो बिचमा राम्रो गवाही आर्जन गर्नुभएको छ, त्यसले चाहिँ समग्र काठमाडौँ उपत्यका र चाहिँ समग्र देशलाई नै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यस गवाहीले आशिष दिन्छ। तपाईँ गवाही आफ्नो आन्तरिक रूपमा आफ्नो मण्डलीमा राम्रो गवाही छैन, त्यसले अन्यत्र पनि असर पार्दछ है। र हामी देख्दछौँ कि कोरिन्थीको मण्डलीमा गायसको गवाही राम्रो थियो, गायस है। र गायसलाई प्राचीन तथा प्रेरित यूहन्नाद्वारा यो महत्त्वपूर्ण पत्र लेखिएको हो। यसकारण लेखियो कि गायसको जीवन उदाहरणीय थियो है। गायसलाई यूहन्नाले सत्यमा प्रेम गर्दथे, किनभने सत्यमा हिँडिरहेका थिए। र गायसको आत्मिक उन्नति र स्वास्थ्यको कामना समेत यस पत्रमा गरिएको छ, हामी दुई पदमा पाउँछौँ है। र जहाँ लेखिया छ कि हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु।
यसरी दुवै आत्मिक र शारीरिक निरोगिता वा उन्नति परमेश्वर इच्छा हो। हामी आत्मिक बढ्नुपर्छ र स्वास्थ्य पनि ठिक हुनुपर्छ, स्वास्थ्य तन्दुरुस्ती पनि ठिक हुनुपर्छ। आत्मिक स्वास्थ्यको लागि हामी आत्मिक भोजन खान्छौँ, आत्मिक अभ्यास गर्छौँ, सेवा सङ्गति, प्रार्थना, शिक्षा, गवाही दिने कुराहरू, उहाँको कामको लागि हामी निरन्तर अघि बढ्दा हाम्रो आत्मिक स्वास्थ्य बलियो हुन्छ। यसरी नै हाम्रो स्वास्थ्यका लागि पनि आवश्यक चाहिँ नै भोजन, हगि सन्तुलित भोजन, आवश्यक अभ्यासहरू, एक्सर्साइजहरू, हगि ती कुराहरू पनि जरुरी हुन्छ। हगि आत्मिक आत्मिक भनेर चाहिँ एउटा कोठाइमा मात्र डल्लो परेर बस्दा उनी चाँडै नै अस्वस्थ हुन्छ र यसले चाहिँ स्वास्थ्यलाई चाहिँ बाधा हुने र यसले अन्ततः सेवकालाई पनि बाधा हुने पक्का हुन्छ। यसर्थ चाहिँ यस ठाउँमा निरोग रह भनेको छ, हेल्थ भनेको छ अङ्ग्रेजीमा, निरोग रह। यसरी हेल्थलाई पनि हामी विश्वासीले विचार गर्छौँ है। र चाहिँ हामी चाहिँ जसरी उमेर चाहिँ अघि बढ्दै जान्छ, डक्टरले सल्लाह दिएको हुन्छ त अलिक वाक गर्नु पऱ्यो, हिँड्नु पऱ्यो। स्वास्थ्यलाई पनि हामीले ख्याल गर्नु पर्दछ। यस कारणले गर्दाखेरि हामी पाउँछौँ कि यूहन्नाप्रति के अरे चाहिँ गायसप्रति यूहन्नाको साह्रो चाहिँ विशेष किसिमको ख्याल वास्ता यहाँनिर हामी पाउँछौँ। र यूहन्ना आफै पनि एक मृदुभाषी व्यक्ति हो, दयालु मानिस हो, वास्ता गर्ने, अरूको हेरविचार गर्ने, वास्ता गर्ने मानिस हो है। र उनी प्रेम चाहने, प्रेम गर्न होइन चाहिँ जानेको व्यक्ति है। प्रभुलाई धेरै धेरै प्रेम गर्थे र प्रभुबाट उनले धेरै प्रेम पाए। र उनले आफ्नो विषयमा लेख्दा हुँदै उनले चाहिँ यूहन्ना भनेर लेख्नभन्दा पनि प्रभुले प्रेम गर्नुभएको चेला भनेर पुस्तक यूहन्नामा धेरैपल्ट उल्लेख गरेको छ। र उनी प्रभुको साथमा प्राय रहन्थे, चाहिँ भोजहरूमा बस्दा प्रभुको छेउमा बस्न रुचाउँथे र अन्तिम प्रभु भोजमा प्रभुको छातीमा अडेसेर बस्ने चेला यिनै थिए। यसर्थ प्रभुले पनि यिनलाई विश्वास गर्नुभयो। यिनी चाहिँ मानिसको ख्याल राख्ने मान्छे हो, वास्ता गर्ने मान्छे हो, इमान्दारितामा बडो चाहिँ गम्भीरतामा एकअर्काको वास्ता गर्ने मानिस हो। यसले पुस्तक यूहन्नामा धेरै उहाँको परमेश्वरको प्रेमको बारे धेरै उल्लेख गरेको छ। यूहन्ना 3:16 प्रख्यात पद हो जो छ कि परमेश्वरको प्रेमको बयान यस पदमा उल्लेख छ। परमेश्वर संसारले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसै यूहन्ना 13 पनि प्रभुको त्यो प्रेमको कुरा चाहिँ उल्लेख छ। उनीहरूले उल्लेख गरे, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ त्यसरी तिमीहरूले एकअर्कालाई प्रेम गरे, यसबाट तिमीहरू संसारमा मानिसहरूद्वारा मेरा चेला हो भन्ने जान्नेछ। यसका क्रिस्चियन पहिचान के हो त? प्रेम हो। आज ठुलो मात्रामा इसाईहरू यस कुरा पछि परेको अवस्था छ। आफ्नो डिनोमिनेसनको लागि, आफ्नो चर्चको लागि किसिमको चाहिँ नियमहरू लगाएर, आफ्नो किसिमको चाहिँ रीतिविधि लगाएर चाहिँ आफ्नो श्रेष्ठता देखाउनेतर्फ होडबाजी छ। तर ख्रिस्टीय प्रेमको कुरा कहाँ छ? कि हामीलाई ख्रिस्टले यही कुरा सिकाउनु भएन कि हामीले एकअर्कालाई प्रेम गर्नुपर्दछ, सत्यतामा प्रेम गर्नुपर्दछ। यस कारणले गर्दाखेरि प्रभुले यूहन्नालाई जिम्मा दिनुभयो। आफूलाई शरीरमा जन्म दिने मरियमको वृद्धावस्थाको हेरविचार गर्ने यूहन्ना नै भरोसायोग्य देखिए, ट्रस्टवर्दी देखिए र उनीहरूलाई त्यो जिम्मा दिइएको हामी पाउँछौँ। र यिनी यूहन्नाले गायसको जीवन र सेवकाईबाट प्रभावित भएर यो मिठो पत्र लेखेका हामी पाउँछौँ। है, प्रिय गायस, है, आत्मिक उन्नति तिम्रो भइरहेछ, खुसी लाग्यो र तिमी निरोग रह, हेल्थ होइन, स्वस्थ रह। यस किसिमले चाहिँ यूहन्नाले आफू जस्तै एउटा व्यक्ति भेटेका छन्, है, जसले पनि अरूहरूको वास्ता गर्छन्, फिक्री गर्छन्, होइन, पाहुनाहरूको सत्कार गर्छन्। कति राम्रो माने, कति राम्रो चरित्र। यस कारणले गर्दाखेरि चाहिँ हामी पाउँछौँ कि उनी सत्यतामा हिँडिरहेका मान्छे हो। 3 पदले त्यो कुरो उल्लेख गरेको छ कि किनकि जब भाइहरू आए तिमीमा भएको सत्यताको विषयमा, अर्थात् तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाही दिए, तब म ज्यादै आनन्दित भएँ। यसबाट अभिप्रेरित भएर यो पत्र लेखे हामी देख्छौँ कि गायसको गवाही चारैतर्फ फैलिरहेको थिए कि उनी विश्वासले प्रेम गर्ने मानिस हो, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई बिना पक्षपात, बिना पूर्वाग्रह घरमा स्वागत गर्ने, प्रेम गर्ने, के सहयोग गर्न सकिन्छ कि गर्ने है, होला शिक्षामा सुधार गर्नु छ कि, होला चाहिँ अन्य चाहिँ क्षेत्रमा चाहिँ सहयोग गर्नु छ कि, यो राम्रो बानी हो है। र यस किसिमको चाहिँ गायसको यो बानीसँग, उनको सेवकाईसँग यूहन्ना पनि प्रभावित भए र यूहन्नाले चाहिँ यो पत्र लेखे। उनी सत्यतामा जिइरहेका थिए र सत्यतामा उनले प्रेम गरिरहेका थिए, सत्यतामा उनले चाहिँ पाहुन सत्कार गरिरहेका थिए। त हामी जे गर्छौँ सत्यताका आधारमा गर्छौँ, उहाँको वचनको आधारमा। हाम्रो आधार यो हो। हाम्रो आधार डिनोमिनेसनल टाइपको चाहिँ जब रीतिविधि आदि इत्यादि होइन है, त्यो खालको चाहिँ रीतिविधिहरू हामी बोक्दैनौँ है। डिनोमिनेसनले चाहिँ विशेष खालको ड्रेस लाउन सिकाएको छ है, पादरीहरूले होला चाहिँ अथवा चाहिँ बिसपहरूले होला अथवा चाहिँ विभिन्न खालको रीतिविधिहरू है। र यस्ता कुराहरूमा होइन, हामी सत्यतामा के छ त्यसलाई हेर्दछौँ, त्यसमा हामी जिउँदछौँ र यसरी जिउन परमेश्वर इच्छा हो। र गायस चाहिँ सत्यतामा हिँडिरहेका थिए र यस कुरामा चाहिँ नि यूहन्ना बडो आभारी थिए, बडो खुसी थिए, आनन्दित भए। यसरी ख्रीष्टका जनहरू आपसमा प्रेमिला व्यवहारमा जिइरहेका, प्रेममा जिइरहेका जिउनु हेर्न देख्न पाउनु यूहन्नाको लागि बडो आनन्दको कुरा थियो। र प्रभुले भन्नुभएको कुरा उसको हृदयमा बिजेको थियो। प्रभुले भन्नुभयो, तिमीहरू आपसमा प्रेम गर र यसबाट तिमीहरू संसारमा मेरा चेला हो भन्ने कुरो जाने नै छ। त्यसमा क्रिस्चियन पहिचान के हो त? प्रेम हो। र हामीहरू चाहिँ नि यस प्रकारले चाहिँ नि विभिन्न आडम्बर, विभिन्न किसिमको चाहिँ एउटा चाहिँ देखावटी कुराहरू, फरिसीपन आदि इत्यादि होइन, तर सत्यतामा हामी ख्रीष्टका जनहरूलाई प्रेम गर्छौँ र यो चाहिँ हाम्रो पहिचान हो। र यसरी पहिचान हुनु महत्त्वपूर्ण कुरा हो। र चाहिँ नि 4 पदले भनेको छ, मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेछन् भने सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन। अब गायस पाउल प्रेरितको सेवकाईबाट प्रभुमा आएको देखिन्छ। जब उनी चाहिँ नि मेसिडोनियाबाट अखैयामा झरे र अखैयामा चाहिँ नि उनी चाहिँ सेवकाई गर्ने क्रममा कोरिन्थमा पुगेका छन् होइन। र चाहिँ अखैयामा भएको चाहिँ कोरिन्थमा चाहिँ नि यिनी प्रभु बचाइएको पाइन्छ गायस। र चाहिँ पुस्तक पहिलो कोरिन्थी 1:14 पदले भनेको छ कि पावल प्रेरितले उनलाई बप्तिस्मा दिएका थिए। कोरिन्थका विषयमा त्यो भन्ने क्रममा त्यो भनेको छ, मैले कसले बप्तिस्मा दिएँ मलाई याद छैन, तर क्रिस्पसको घरलाई थाहा छ, गायसलाई थाहा छ, मैले भने उहाँहरूलाई मैले बप्तिस्मा दिएको छु भनेको छ। यसको माने पावल प्रेरितले आफूले गरेका कामको रेकर्ड राख्ने गर्दैनथे। मैले कतिजनाले बप्तिस्मा दिएँ, कसलाई दिएँ, यस्तो किसिमको रेकर्ड राख्दैनथे। कसलाई विवाह दिएँ, कसको चाहिँ के के गरेँ, यो कुराहरू राख्दैनथे। यो ख्रिस्टीय चरित्र हो। आज कति मानिसहरू मैले यति हजारलाई सुषमा सुनाएँ, यति हजारलाई चाहिँ ग्रहण गराएँ, यतिलाई चाहिँ बप्तिस्मा दिएँ, यहाँ त्यहाँ रेकर्ड राख्ने सारा दुनियाँलाई बताउने गर्दछन्। तर त्यो चाहिँ ख्रिस्टीय देखिन्न अथवा ईश्वरीय दीक्षा, ईश्वरीय इच्छा चाहिँ के त भन्दाखेरिमा परमेश्वर रेकर्ड राख्नुहुन्छ। म को हुँ, म के हुँ, म के विशेष हुँ र होइन, र मैले आफ्नो कर्तव्य पुरा गरेर बस त्यति हो। यस प्रकारले गर्दाखेरि विनम्रतापूर्वक चाहिँ नि पावलले भनेको छ, मानिसहरूलाई मेरोतर्फ खिच्ने, उतातिर जान नदिने यो खालको सङ्कुचित साँघुरो हृदय पावलको थिएन। बप्तिस्मा दिनकै लागि भनेर उनीहरूले चाहिँ जोड जुलुम गर्दैनथे। बप्तिस्मा अरूले दिँदा पनि ठिकै छ, तर मेरो काम प्रभुमा डोर्याउने हो भन्ने देखिएबाट यो देखाउने किसिमको कामहरू गर्न उनी त्यस्तो किसिमको अघि सर्दैनथे। पावल विनम्र सेवक हो। प्रभु दासहरू विनम्र हुनुपर्दछ र जो विनम्र हुन्छन्, जो चाहिँ ईश्वरीय सत्यतामा जिउँछन्, प्रेममा जिउँछन्, तिनैमा धेरैजना अट्ने पनि हो। जति हामी साँघुरा भयौँ तिनै हामी मानिसहरू अट्न सक्ने अवस्था हुन्न। र हामी अर्को कुरा चाहिँ के पाउँछौँ भन्दाखेरि पावल प्रेरितको सेवकाईमा बचाइएका गायस, त्यति मात्र होइन, पावल सँगसँगै धेरै पटक सेवकाईमा हिँडेका मान्छे गायस। तर यूहन्ना भन्छ, मेरा छोराछोरी सत्यता हिँडिरहेछन् भने सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन। गायसलाई पनि मेरा छोराछोरी भनिरहेछ। पावल त यहाँ रिसाउनु पर्ने हो, नचाहिने कुरा गर्ने हो।
मेरो सेवकाईमा मेरो चाहिँ प्रभुमा आएको, मेरो मद्वारा प्रभुमा आएको मान्छे, मेरो सेवकाई एउटा सेवकलाई तपाईँले चाहिँ मेरो मान्छे भन्नुहुन्छ। यो आज ख्रिस्टीय जगतमा यो खालको झगडा छ, होइन? आफ्नो सेवकाईभित्रका कोही मान्छे अर्को सेवकाईभित्रको मान्छेसँग कुरा गरे, बातचित गरे, बढी हिँड्यो भने स्पष्टीकरण सोध्ने चलन छ। किन हिँडेस् त्यो चर्चको मान्छेसँग भन्ने कुराहरू छ। र चाहिँ अर्को चर्चको चाहिँ पास्टर चाहिँ अथवा आफ्नो घरमा बोलाए, आमन्त्रण गरे कसैले, आफ्नो मातहतको कोही भनौँ आफ्नो सदस्यहरू होला कोही कसैले भने किन चाहिँ बोलाइयो त, के छ कारण? यो खालको चाहिँ अत्यन्तै शारीरिक, सङ्कुचित, स्वार्थपूर्ण यस्ता किसिमका मोटिभहरू है, अवधारणाहरू, सङ्कुचित यस्ता सोचाइहरू भएको हामी पाउँछौँ। यो दुःखद कुरा हो। र प्रभुको छोराछोरी हौँ हामी, सबै एउटा परिवारका हौँ। हामी एकअर्काका चाहिँ आत्मिक रूपमा बाबुआमा होला, छोराछोरी होला, हामी सबै प्रभुमा छौँ नै। यो किसिमको चाहिँ उदारता, यो किसिमको ख्रिस्टीय सत्यताको जो प्रेमको चाहिँ सुन्दर गवाही अथवा साक्षी यहाँनिर हामी पाउँछौँ। यूहन्नाले गायसलाई मेरा छोराछोरी भनेको छ, जबकि उनीहरू गायस पूर्ण रूपमा चाहिँ पावलसँग सम्बन्धित छ मानवीय दृष्टिकोणबाट। यसर्थ हामीले यसबाट सिक्न पर्दछ कि मानिस कति स्वार्थी हुन्छन्, कति चाहिँ होइन डराउँछन्, होइन, उनीहरू सेवकाई गुमाउने डर हुन्छ उनीहरूलाई, होइन, उनीहरूले मान्छे गुमाउने डर मानिरहेका छन् है। र उनीहरूले चाहिँ जुन किसिमको एउटा आतङ्क भय हृदयमा राख्दछ त्यसको परिणाम हो एउटा साँगुरो घेराभित्र राख्ने विश्वासहरूलाई, होइन। घोडाको दायाँ बायाँ चाहिँ जुन किसिमको राखेको हुन्छ, होइन, दायाँ बायाँ कोही नदेख्दाखेरि सिधै अघि बढ्न सक्छ, अगाडि बढ्दछ। त्यही किसिमले मानिसहरूको आँखाहरूमा पट्टी लगाएको हुन्छ। यस्तो किसिमको तरिका बाइबलमा देखिएको। र पावल चाहिँ गायसले के कस्ता सेवकाईहरू गरे भन्ने कुरालाई यस पछाडि खण्डहरूमा उल्लेख गरेको छ है। कसरी चाहिँ उनले चाहिँ पाहुना सत्कार गर्थे। 5 पद लेखिया छ, हे प्रिय, जे जे कुरा तिमीले भाइहरू र परदेशीहरूको निम्ति गर्दछौ सो विश्वासयोग्यतापूर्वक गर्दछौ। उनीहरूले मण्डलीका सामु तिम्रो प्रेमको गवाही दिएका छन्। उनीहरूलाई तिमीले परमेश्वरलाई सुहाउने रीतिले उनीहरूको यात्रामा अलिक परसम्म पुर्याइदियो भने तिमीले असल गर्नेछौ। अझै केही सुधार कुराहरू पनि छ। त चाहिँ गायसको आफ्नो घर थियो र त्यहाँ पाहुना सत्कार गर्ने कोठाहरू थिए। कति राम्रो बानी है, प्रभुजनहरूलाई आफ्नो घरमा स्वागत गर्ने एउटा कोठा, घर बनाउँदा एउटा कोठा राख्नु कति राम्रो कुरा। र कति विश्वासीहरूले आफ्नो घरमा चाहिँ सङ्गति गर्ने कोठा हुनुपर्छ भन्ने सोचाइ राख्नुहुन्छ, राम्रो विचार। र यो पनि सोचाइ राख्नु आवश्यक छ कि मेरो घरमा एउटा पाहुना कोठा होस् ताकि प्रभुमा मेरा प्रियजनहरूले म स्वागत गर्न सकौँ। यो त सुन्दर अवसर हो नि। त्यसो गर्न सक्नु त ज्यादै ठुलो विजय हो, सफलता हो वास्तवमा जीवनको। एउटा कोठा चाहिँ पाहुनको लागि होस् है। र सुनेमी परिवारले एलिसाका निम्ति एउटा कोठा बनाइदिएका थिए। दोस्रो राजा 4 अध्यायको 8-11 त्यो कुराको बयान छ है। सुनेमी स्त्री र उनका श्रीमान मिलेर एलिसा त्यो बाटो सधैँ आइरहने हुँदा होइन, उहाँको लागि हामीले एउटा कोठा बनाउनु कस्तो होला भनेर श्रीमतीले सुझाए। श्रीमानले त्यस कुरामा सहमति दिए र माथि बुइगलमा एउटा कोठा चाहिँ एलिसाको लागि तयार गरेका थिए। टेबल थियो, सामदान थियो, कुर्ची थियो, खाट थियो भनेको छ। एउटा पाहुना कोठामा चाहिने कुरा त्यही हुन्। सुत्ने राम्रो व्यवस्था, टेबल होस्, बस्नलाई चेयर होस् ताकि बाइबल पढ्न सकियोस्, प्रार्थना गर्न सजिलो होस्, सामदान ताकि बत्ती बलोस् राति। हेर्नुहोस्, यो प्रकारले चाहिँ सुनेमी स्त्री त्यो गरेका थिए। र सुनेम सहरमा एक धनाढ्य महिला थिए, उनी उच्च वर्गको महिला थिए भनेको छ। र चाहिँ उनले एक दिन चाहिँ एलिसा अगमवक्तालाई आफ्नो घरमा आउनलाई कर गरेका थिए भोजनको लागि। अनि त्यस पछाडि चाहिँ त्यस यता उनी चाहिँ त्यो बाटो जाने क्रममा सधैँ खाना खानलाई त्यहाँ जाने गर्थे एलिसा। र हामी पाउँछौँ कि एलिसाका लागि एउटा कोठा समेत तयार गर्यो।
प्रभुले आशिष पनि दिनुभयो त्यस घरमा। त्यस घरमा कुनै सन्तान थिएन र एलिसाले प्रार्थना गरे र त्यस महिलाले एउटा बालक जन्माए, हैन। यसरी पवित्र जनहरूको लागि सेवा गर्दा त्यसको परिणाम पनि ठुलो छ, आशिष छ। हामीले पाहुनो सत्कार गर्न पर्दछ र पाहुनो सत्कार परमेश्वर इच्छा हो। र बारम्बार लेखिया छ, तपाईँले रोमी 12:13 त्यो लेखिया छ, पाउनुहुन्छ। रोमी 12:13 पाहुनो सत्कार हामीले गर्नुपर्छ। अनि पहिलो तिमोथी 3:2 पनि लेखेको छ, पाहुनो सत्कारलाई हामीले छोड्नु हुँदैन। र पाहुनो सत्कार चाहिँ यो योग्यताको सूचीमै उल्लेख गरेको छ। एउटा बिसप हुनलाई, पास्टर हुनलाई पाहुन मन पराउने मान्छे हुनुपर्छ। पाहुन आयो कि ठास ठास ठुस ठुस होइन, पाहुनालाई असहज हुने किसिमको व्यवहार गर्दाखेरि के हुन्छ त? गर्दा एउटा पास्टरमा, मतलब अगुवामा पाहुन मन पराउने स्वभाव हुनुपर्दछ। उसको हितको लागि, उनलाई बिगार्न, भत्काउन, आफ्नो विचार लाद्न आदि इत्यादि उद्देश्यले होइन, उनको यात्रालाई सहज होस् र उसलाई विश्राम पाउन्, आत्मीय रूपमा उत्साह होस्, प्रेममा वृद्धि होस्, त्यस उद्देश्यले है पाहुन सत्कार गर्नुपर्छ। तीतस 1:8 त्यही कुरो उल्लेख गरेको छ। अगुवाहरूको योग्यतामा पाहुन सत्कारको कुरा परेको छ। पहिलो पत्रुस 4:9 पनि त्यो लेखेको छ। यसरी बारम्बार प्रभुले पाहुन सत्कार गर्न आज्ञा गर्नुभएको छ। यस कारणले गर्दाखेरि गायसलाई पनि त्यही सल्लाह दिएको हो है, तिमीले बडो राम्रो काम गरेका छौ, आफ्नो घरमा स्वागत गर्ने गरिरहेछ भाइहरूलाई, यो कुरा गवाही चारैतिर फैलिएको छ। यसैले गवाही चाहिँ नि हाम्रो एउटा स्थानीय क्षेत्रमा, एउटा सानो ठाउँमा कायम हुन्छ, स्थापित हुन्छ। अनि त्यसपछि त्यो गवाही चाहिँ चारैतिर फैलिँदै जान्छ। स्थानीय मण्डलीमा जहाँ आउने थिए, स्थानीय क्षेत्रमा जहाँ आउने थिए, त्यो गवाही बिगाएर घमण्डी देखिएको छ, विद्रोही देखिएको छ। जहाँसुकै गएर जति नै चाहिँ साक्षी राम्रो गरेको होला थाहा छैन, साक्षी त बिगारेको छ, त्यसले फाइदा गर्दैन व्यक्तिहरूलाई। यसैले व्यक्ति जहाँ लामो समय बसेको छ, जहाँनिर लामो समयको सङ्गत छ, ऊ व्यक्ति को हो भन्ने कुरा त्यहाँ बुझिन्छ। यसैले स्थानीय व्यक्ति अथवा एउटा स्थानीय व्यक्ति भने एउटा व्यक्ति स्थानीय क्षेत्रमै पहिला उसको सुवासना फैलिएको हुन्छ, हैन, र त्यसैबाट सर्वत्र उसको सुवास फैलिन्छ। स्थानीय क्षेत्रमा उसले दुर्गन्धित गवाही पूर्ण जीवन बिताएछ, दुर्गन्धित, र जहाँसुकै गएर म यहाँ त्यहाँ हुँ, राम्रो हुँ, त्यो चर्च मैले छोडिदिएँ, त्यो चर्च ठिक थिएन भने जे भने पनि उसको गवाही ठिक हुन्न। धेरैपल्ट एउटा नेपाली उखान प्रयोग हुन्छ, नाच्न जान्दैन आँगन टेढो भन्ने। धेरैपल्ट मान्छेको प्रवृत्ति त्यही छ, आफू ठिक छैन त अरूलाई दोष लगाउने चलन हुन्छ, बानी हुन्छ। साक्षी हामीले स्थानीय क्षेत्रमा कायम गर्ने हो, स्थानीय चर्चमा हाम्रो साक्षी कायम हुने हो। स्थानीय क्षेत्रमा साक्षी ठिक छैन त चारैतर्फ काहीँ कतै राम्रो हुन सक्दैन। र चाहिँ यो कुरालाई हामीले बुझ्न आवश्यक छ। र गायसले कोरिन्थी मण्डलीमा राम्रो गवाही चाहिँ कायम राखेका थिए। र यसरी गायसको प्रेमको सेवा र पाहुना सत्कार सेवाबाट यूहन्ना अति प्रेरित अभिप्रेरित भएका थिए। यस कारणले यस कार्यमा थप अघि बढ्न उनलाई उत्साह पनि दिइरहेको छ। अझै भाइहरूलाई परसम्म पुर्याउने काम पनि गरिदिनुहोस् है, यो राम्रो कुरा हो। प्राचीन समयमा हिँडेरै जानुपर्ने हुन्छ यात्राहरू है, र सायद प्लेनबाट जानु पर्ला अहिलेको सन्दर्भमा, ऊ बेलाको सन्दर्भमा चाहिँ पानी जहाजको कुरा हुन्छ, अथवा चाहिँ हिँडेरै जमिनकै बाटो जाने कुराहरू हुन्छ। केही परसम्म पुर्याइदिया हो भन्ने कुरो राम्रो कुरा हो। र रोमीहरूले ठुलो सङ्ख्यामा विश्वासी, रोमको विश्वासीहरूले पावललाई समुद्र किनारसम्म लिन गएका छन्। लिन जाने, पुर्याउने यो सबै ख्रिस्टीय चलन थियो। र यसले चाहिँ नि आर्थिक रूपमा सहयोग गर्नु भन्ने अर्थ पनि लाग्दछ। केही परसम्म पुग्नलाई आर्थिक सहयोग गर्नु है भन्ने अर्थ पनि लाग्दछ। यस कारणले गर्दाखेरि आफ्नो घरमा आउनेहरूलाई स्वागत गर्ने कुरा, विदाई गर्ने कुरा छँदैछ, तर केही परसम्म पुर्याउने कुरा पनि अझै त्यसमा सुनमा सुगन्ध हो। त्यसरी यूहन्नाले कसरी व्यवहारिक शिक्षा सिकायो त, र यो हाम्रो लागि पनि ज्यादै महत्त्वपूर्ण कुरा हो है। हामी कहाँ घरमा कोही आउनुहुन्छ, स्वागत गर्छौँ, बिदाई हुन्छ, परसम्म पुर्याइदिउँ, गाडी चढाइदिउँ, सायद गाडी भाडा व्यवस्था गरिदिउँ। र यो कुरा पनि हाम्रो लागि कति शिक्षाप्रद छ, कति महत्त्वपूर्ण कुरा छ। र गायसकै चरित्रको ठिक विपरीत चाहिँ डियोट्रेफेसको थियो र डियोट्रेफेस चाहिँ गायस जस्तो जिइरहेको थिएन। र उनको बारेमा तेस्रो यूहन्नाको 1:9-11 पदखण्डमा उल्लेख गरेको छ। र यूहन्नाले कोरिन्थीको मण्डलीलाई पत्र पठाइएको पाइन्छ, तर त्यसलाई डियोट्रेफेसले ग्रहण गरेनन् भनेको छ 9 पदमा। यहाँ लेखेको छ 9 पदमा, मैले मण्डलीलाई लेखेँ तर तिनीहरूको बीचमा पहिलो हुन मन पराउने डियोट्रेफेसले हामीलाई ग्रहण गर्दैन। डियोट्रेफेस हुन सक्छ उनी अगुवा मध्येका हुन्, तर उनी चाहिँ नि प्रमुख अगुवा हुन वा भनिन मन पराउने मान्छे हो, पहिलो हुन चाहने मान्छे हो। र यो चाहिँ नि ख्रिस्टीय जगतमा पनि एउटा रोगको रूपमै देखिन्छ। संसारमा छँदैछ मानिसहरू दलहरूमा, पार्टीहरूमा, सरकारमा सबै पनि माथि नै जान चाहने हो र त्यसको लागि सङ्घर्ष गर्छन्, अनेक गर्छन्। तर मण्डलीहरूमा पनि यो समस्या छ, सबै नै नम्बर एकमा हुन चाहने कुराहरू है। र यिनको बारेमा डियोट्रेफेसको बारेमा उल्लेख गरिरहेको छ कि उनी चाहिँ पहिलो हुन चाहने मान्छे हो र पहिलो हुन चाहने वा मन पराउने यो स्वभाव नै समस्या छ, गलत हो। जो माथि हुन चाहन्छ ऊ होचिनेछ, जो होचिन्छ उसलाई उठाइनेछ। परमेश्वर शिक्षा यो हो। विवाह भोजमा काहीँ कतै बोलाइएको छ, अगाडि बस्ने होइन, पछाडि भने प्रभुले हामीले सिकाउनु भयो, तल बस्न सिकाउनु भयो, पछाडि बस्न सिकाउनु भयो। आफू अग्रसर हुने, माथि जाने सोच्ने, म यो हुँ त्यो भनेर भन्ने र देखाउने आदि कुराहरू ख्रिस्टीय चरित्रमा पर्दैन। यो सांसारिक हो, यो चाहिँ नै संसारबाटको हो। र यिनी डियोट्रेफेस चाहिँ पहिलो हुन मन पराउने मान्छे थिए र उसले हामीलाई ग्रहण गर्दैन भनेको छ। यूहन्नालाई ग्रहण गर्दैन थियो, 12 चेलाहरू मध्येकालाई ग्रहण गर्दैन थियो। कति अचम्म कुरा। हाम्रो मण्डली ठुलो हो, हाम्रो मण्डलीका हामी अगुवाहरू विशेष हौँ। पावलको हो, अनि पत्रुसको हो, यूहन्नाको हो। र हामीले पहिलो कोरिन्थीमा पनि त्यो पाउँछौँ। उनीहरू अत्यन्तै विभाजित थिए व्यक्तिहरूमा। यसरी व्यक्तिलाई हेर्ने मान्छेहरू विभाजित हुन्छन्। उनीहरू एउटालाई उचाल्छन्, महान हो, ईश्वरै जस्तो चाहिँ उचाल्ने कुराहरू, अर्कोलाई चाहिँ अत्यन्तै चाहिँ खसाल्ने कुराहरू होइन। यी सबै कुराहरू त्यस चाहिँ हुन्छ। जब हामी व्यक्तिहरूलाई हेर्ने बानी गर्छौँ, व्यक्तिमा भरोसा गर्ने बानी गर्छौँ, यो समस्या हुन्छ। यो आत्मिक होइन, यो शारीरिक हो। र हामी देख्छौँ कि यसरी त्यो यूहन्नालाई पनि ग्रहण गर्दैन थिए, कति अचम्म कुरा। र पाउँछौँ कि 10 पदमा, यसकारण यदि म आएँ भने त्यसका कामहरू जो त्यसले हाम्रो विरोधमा द्वेषपूर्ण कुराहरू बग्दै गर्दछ म सम्झना गर्नेछु। अनि त्यतिले पनि सन्तुष्ट नभएर ऊ आफूले पनि भाइहरूलाई ग्रहण गर्दैन र ग्रहण गर्न चाहनेहरूलाई पनि रोक्छ अनि मण्डलीबाट निकालिदिन्छ। कतिसम्म अपराध उनी गर्दो रहेछ। मण्डली अगुवा मान्दछन् उनी, मण्डली अगुवा भनिएको छ उनलाई, है, त्यो रूपमा उसले आफूलाई हेरेको छ। यसरी प्रेरितहरूलाई समेत पनि अनादर गर्ने, पहिला हुन चाहने यिनको चरित्र चाहिँ बडो शङ्कास्पद र शारीरिक हामी पाउँछौँ। र यसरी उनले यूहन्ना लगायतका अगुवाहरूको विरुद्धमा द्वेषपूर्ण कुराहरू बक्ने गरिरहेको पाइयो। त्यो चर्चको पास्टर कामै छैन, त्यो चर्चको अगुवा कामै छैन। द्वेषपूर्ण कुराहरू, हुने नहुने, भएका नभएका कुराहरू भन्ने कुराहरू चाहिँ नि गर्ने गरे पाइयो। आज पनि त्यो किसिमको अवस्था छ मण्डलीहरूमा, है होइन। कुनै व्यक्ति अथवा कुनै मण्डलीमा चाहिँ नि आफ्नो स्वार्थ पुरा भएन, स्वार्थ मिलेन भन्दैमा त्यो मण्डली चाहिँ नि कामै छैन, त्यो मण्डलीको पास्टर ठिक छैन भन्दै भएका नभएका कुराहरू गर्ने चलन आज पनि छ, है। यो त बडो दुःखद कुरा हो। र यस प्रकारले द्वेषपूर्ण कुराहरू यूहन्ना लगायतको अगुवाहरूको, प्रेरितहरूको विषयमा पनि होइन, भएका नभएका कुराहरू गरेर अरूहरूलाई बिगार्ने, अरूहरूलाई चाहिँ नि होइन, अरूको मनलाई फटाउने, बिगार्ने कामहरू गरिरहेको कुरा यूहन्नाले यहाँ बताएको छ। यो आज हाम्रो परिस्थिति पनि ठ्याक्कै मिल्छ, होइन? ती जनहरू जसले चाहिँ बारम्बार त्यो सुनेको छ, यो म्यानेजर मण्डली ठिक छैन, पास्टर ठिक छैन, यहाँ त्यहाँ। जब उहाँहरू यहाँ आउनुभयो, केही समय सङ्गतिमा बस्नु, उहाँले भन्नुहुन्छ, ओहो हामी ज्यादै ठुलो भ्रममा रहेछौँ, हामीले त नचाहिने नचाहिने कुराहरू सिकाइरहेको भनेर भन्ने कुरा उहाँहरू गवाई दिइरहनुहुन्छ। भने यस्तो कुराहरू आज हाम्रो समय परिस्थितिमा पनि नौलो चाहिँ होइन, होइन? चरित्रहरू आज पनि छन्। र कति दुःखको कुरा त, यूहन्ना लगायतको अगुवाहरूको पनि भारी चाहिँ मात्र विरोध गरिन्थ्यो र भाइहरूलाई ग्रहण गर्न नदिने, होइन? अर्को मण्डलीको विश्वासी जनहरूलाई प्रभुमा बचाइएका हुन्, प्रभुको जनहरू हुन्, प्रभु निम्ति मरिमेटी गरिरहनु भएको छ, प्रभु निम्ति जिरहनु भएको छ, खबरदार उनीहरूलाई भेट्नुहुन्न, सङ्गति गर्नु हुँदैन, घरमा बोलाउनुहुन्न, त आफै पनि चाहिँ भेटघाट नगर्ने, आफै पनि स्वागत नगर्ने, ग्रहण नगर्ने र ग्रहण गर्न चाहनेहरूलाई पनि चाहिँ गर्न नदिने। यहाँसम्म कि त्यस्तो कार्य नरोके खण्डमा मण्डलीबाट समेत पनि अनुशासन गर्ने। हेर्नुहोस् त, यो आज 2000 वर्ष अगाडि लेखिएको यो पत्र आज हाम्रो सन्दर्भमा पनि बडो सान्दर्भिक छ, जायज छ, अथवा चाहिँ एकदमै चाहिँ साँचो देखिएको छ। यस कारणले गर्दाखेरि उनका कार्यहरू खराब थिए, डियोट्रेफेसका कार्यहरू चाहिँ गलत हो, यो चाहिँ परमेश्वरबाटको होइन, ईश्वरीय प्रेमबाटको होइन, ख्रिस्टीय चरित्रबाटको होइन भनेर चाहिँ यूहन्नाले निष्कर्ष निकालेको छ, उनले भनेको छ। यस कारणले गर्दा 11 पद लेखेको छ, हे प्रिय, खराब कुराको पछि होइन तर भलो कुराको पछि लाग। जसले भलाइ गर्दछ ऊ परमेश्वरबाटको हो, तर जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। यो त खराबी हो। भाइ र बिचमा मिल्न नदिने, मण्डली मण्डली बिचमा मिल्न नदिने, होइन, फटाउने, बिगार्ने अनेक किसिमले, होइन, सारा मण्डलीहरू मिलेर चाहिँ आफ्नो सङ्गति गर्नुपर्नेमा, होइन, साथ आदान प्रदान हुनुपर्ने, आपसमा व्यवहारिक हुनुपर्ने आदि युवाहरूलाई उत्साह हुन्छन्। युवाहरूको कार्यक्षेत्र भने उनीहरूको चाहिँ क्षेत्र त विस्तार हुन्छ, यसले त उनीहरूलाई ठुलो अवसरहरू प्रदान गर्छ, आशिष दिन्छ। र सट्टामा विभिन्न आधारमा विभाजन गर्ने, रेखाहरू रेखाङ्कनहरू गर्ने विभिन्न आधारमा, है, भजनको किताबहरूलाई चाहिँ बेग्ला बेग्लै पारेर होला, होइन, अन्य कुराहरूलाई बेग्ला बेग्लै पारेर होला, हुनसक्छ बाइबलै फरक पारेर होला, है। भारी भारी मात्र यस प्रकार विश्वास बिचमा चाहिँ ल्याउने यस्तै छ प्रवृत्तिहरू आज पनि छ। यो चाहिँ नि डियोट्रेफेसियन प्रवृत्ति हो, यो राम्रो होइन। त उनीहरू फेरि अगुवा थिए, उनीहरूले चाहिँ यहाँ त्यहाँ थिए, है कि चाहिँ कसलाई चाहिँ मण्डलीबाट अनुशासन गर्ने, यहाँ त्यहाँ त्यो निर्णय गर्ने अधिकारसम्म उनी पुगेका मान्छे देखियो। त कति दुःखद कुरा। र यूहन्नाले भनेको छ, जसले खराबी गर्दछ त्यसले परमेश्वर देखेको छैन, चाहिँ डियोट्रेफेसले परमेश्वरलाई राम्रो चिनेको छैन भन्ने निष्कर्ष हो यो। त्यसले गर्दाखेरि हामी यस कुरामा सचेत हुनु आवश्यक छ। यसर्थ परमेश्वर जनहरू खराब कुराको पछि लाग्नु हुँदैन, तर भलाइको पछि लाग्नुपर्छ। भलाइ गर्ने मानिस परमेश्वरबाटको हो र भलाइ पवित्र आत्माको एक फल पनि हो। र हामीले गलाती 5:22 पाउँछौँ। गलाती 5 अध्यायको 22 पदमा है कि चाहिँ प्रभुले हामीलाई पवित्र आत्मा फलको उल्लेख गर्नुभएको छ। एउटा प्रभुमा आएका व्यक्ति जसमा पवित्र आत्मा हुन्छ, उसले हामीमा पवित्र आत्मा फलहरू फलाउने, वृद्धि गर्ने, होइन, त्यसमा परिपक्व बनाउने कार्य गर्नुहुन्छ। प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ। हेर्नुहोस्, कृपा, भलाइ, छैटौँ फल चाहिँ भलाइ देखियो, होइन? प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, छैटौँ भलाइ छ। हामी विश्वासीहरूले एकअर्काको भलाइ गर्नुपर्छ। सबै सिद्ध छैनन्, सबै उही बराबरका छैनन्। कमजोरलाई उठाउने हो, बलियालाई अझै अघि बढाउने हो, यो नीति हुनुपर्छ। मण्डलीहरू पनि त्यही रूपमा हुन्छन्। कुनै मण्डली धेरै बलिया हुन्छन्, अघि बढेका छन्, कोही पछि परेका छन्, पछि परेको अघि बढाउने हो। सङ्गीतमा पछि परेका छ कि वचन शिक्षामा पछि परेका छ, सहायता गर्ने, हातैमालो गर्ने हो। त्यो मण्डली ठिक छैन, यहाँ त्यहाँ बाइकट गर्ने, होइन? र यो चाहिँ नि परमेश्वरबाट होइन, ईश्वरीय चरित्रको यो होइन। यो चाहिँ नि डियोट्रेफेसियन प्रवृत्ति हो, यो चाहिँ गलत हो। र यस कुरालाई यूहन्नाको तेस्रो पत्रले उजागर गरेको छ। ट्रेफेसियन यो प्रवृत्तिले आज मण्डलीहरूलाई सताएको छ र हामी सचेत हुनुपर्छ। र हामीले मौका हुँदा नै क्रिस्चियनहरूको भलाइ गर्नुपर्छ, भलाइ गर्ने कार्य गर्नुपर्छ र भलाइ गर्न हामी थाक्नु हुँदैन। र हामी गलाती 6:9 र 10 पदहरू पनि पढ्नेछौँ। गलाती पुस्तक 6 अध्याय 9 र 10 पदहरू लेखेका छ। हामीले एकअर्काको भलाइ गर्नुपर्छ। हामी एकअर्कामा निर्भर छौँ। वास्तवमा हामी परमेश्वर निर्भर छौँ, एकअर्कामा निर्भर छौँ। प्रेममा, बाध्यताले होइन, बाई फोर्स होइन, फोर्सफुल्ली होइन, तर प्रेमपूर्वक हामी एकअर्कामा निर्भर छौँ। प्रार्थनाको माग गर्छौँ, यो पनि परनिर्भरता हो। सहायताको अपेक्षा गर्छौँ, सहायताको आदान प्रदान हुन्छ, यो हामी एकअर्कामा पनि निर्भर छौँ नै। र यहाँनिर उल्लेख गरेको छ गलाती 6 अध्याय 9 र 10 पदमा, अनि हामी भलाइ गर्न नथाकौँ, किन हरेस खाएनौँ भने हामीले ठिक समयमा कट्ने गर्नेछौँ। यसकारण हामीसँग मौका हुँदा नै सबैका लागि भलाइका काम गरौँ, विशेष गरेर विश्वास घरानाहरूको लागि। कसैले गल्ती गर्ला तर क्षमा दिउँ, कसैले सहायता आवश्यक पर्ला सहायता गरौँ। भलाइ गर्ने अवसर हामीलाई जहाँसुकै छ, विश्वासीहरू बिचमा छ, बाहिर पनि छ, बाहिर पनि हामी गरौँ भन्ने कुरा यहाँ छ, उल्लेख गरेको छ। यसलाई हामी मौका हुँदा सबैका लागि भलाइ काम गरौँ र विशेष गरेर विश्वास घरानाको लागि, विश्वास घरानाका लागि हामी विशेष रूपमा समय नै दिउँ, ध्यान नै दिउँ। आर्थिक जटिलता छ कि है, अन्य समस्याहरू छन् कि, के गर्न सकिन्छ हामीले एकअर्काको लागि? हामीले आफै अघि बढेर वा बगाललाई चाहिँ उत्साहित बनाएर अग्रसर हुनलाई, सहभागी हुनलाई चाहिँ उत्साह दिएर कसरी हुन्छ, गर्नुपर्छ। भलाइ है कि गायस भला मानिस थिए, विश्वासले भलाइ गर्ने मानिस थिए। र भजन सङ्ग्रह 23:6 पनि लेखेको छ कि परमेश्वर भलाइ जीवनभरि रहनेछ। त दाउदले अनुभूति गरेको छ कि परमेश्वर भलाइ जीवनभर रहन्छ। र यो हामीले पनि अनुभूति गरेका छौँ। हामी अनेक परिस्थितिबाट गएका छौँ, ठिक छ, आर्थिक चुनौतीहरू होला, स्वास्थ्य चुनौतीहरू होला, आत्मिक चुनौतीहरू होला, विभिन्न चुनौतीहरू होला, तर हामी सधैँ महसुस गर्छौँ कि उहाँको भलाइ हामीप्रति छ र सबै कुरा मिलेर हामीमा भलाइ उत्पन्न भएको छ है। हामीलाई भोको राखिया छैन, हामीलाई नाङ्गो राखिया छैन, अथवा चाहिँ होइन हामीलाई चाहिने घाँस बाँस कपास दिइएको छ, र हामीलाई चाहिने स्वास्थ्य दिइएको छ, हामीलाई चाहिने अनुग्रह दिइएको छ, शान्ति दिइएको छ, आनन्द दिइएको छ, सबै उत्तमताहरू दिइएको छ, विश्वासहरू दिइएको छ। विश्वास बिचको यो किसिमको फेलोसिप सङ्गति हाम्रो लागि ठुलो आशीर्वाद हो। त प्रभुको भलाइ हामीप्रति रहेको छ र जीवनभरि रहन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। हामीले डियोट्रेफेस जस्तै अत्यन्तै सङ्कुचित र स्वार्थपूर्ण जीवन जिउनु हुँदैन, तर गायस जस्तै जिउनु पर्दछ, जसले भाइहरूलाई बिना पक्षपात, बिना पूर्वाग्रह, ए फलन पख एउटा अघिबाटै जुन किसिमको एउटा उनको निर्दिष्ट एउटा कन्भिक्सन छ, त्यो आधारमा न्याय गर्ने कुरा, कार्य गर्ने कुरालाई पूर्वाग्रह भनिन्छ। उसमा अघिबाटै निश्चित छ, दुईजना बिचमा समस्या छ, त्यो फल्नै दोषी, त्यो पनि त्यो चाहिँ खराब मान्छे हो, अघिबाटै उसले चाहिँ निर्धारण गरिसकेको त्यो मान्छे खराब हो, तर के छ भन्ने कुराको चाहिँ विचार गरिया छैन, हेरिया छैन। यसरी त्यहाँनिर पूर्वाग्रह अपनाइएको हुन्छ। जति निर्दोष भए पनि ऊ बदमास हो, ठिक होइन हो। यो प्रकारको अघिबाटै निर्धारण गरिएको, दिमागमा अघिबाटै आफू चाहिँ नै निर्धारित भइसकेका अवस्थालाई पूर्वाग्रह भनिन्छ। र हामी बिना पूर्वाग्रह, बिना पक्षपात हामीले एकअर्काको भलाइ गर्नुपर्दछ। र गायसले त्यो गरे र उनले प्रेमको सेवा गरे, त उनले असल गवाही पाए आफ्नो थाने मण्डलीमा। अनि त्यो गवाही चारैतर्फ फैलियो। प्रेर हो, सधैँ याद गरौँ, मैले यो मण्डली छोडेर के हुन्छ, म उता स्वागत गरिहाल्छु। त त्यो बडो नराम्रो प्रवृत्ति। तपाईँले आफ्नो चर्चमा राम्रो साक्षी कायम गर्नुहोस्, त्यो महत्त्वपूर्ण छ। यसले सर्वत्र हर क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँ जानुहोस्, यसले तपाईँ जीवनमा फरक पार्छ। आफ्नो स्थानीय क्षेत्रमा, स्थानीय मण्डलीमा गवाही बिगारेको छ, घमण्डी, विद्रोही, होइन, अत्यन्तै खराब मान्छेको रूपमा चित्रित छ। कसरी ऊ राम्रो हुन्छ? कहाँ गएर राम्रो हुन्छ? कसरी राम्रो हुन्छ? कसरी राम्रो भन्दैमा राम्रो हुन्छ र? ऊ राम्रो बन्नु पर्यो नि, हुनु पर्यो नि। गायस राम्रो मान्छे थिए र गायसलाई प्रेरित यूहन्नाले समेत यसरी यति महत्त्वपूर्ण पत्र पठाए। के हामी गायस जस्तै छौँ, जसले असल गवाही आफ्नो स्थानीय मण्डलीमा कायम गरे र आफ्नो प्रियजनहरू जो विभिन्न स्थानबाट, होइन, एसियाबाट आए, तपाईँ चाहिँ यरूशलेमबाट, यहुदियाबाट आए, जहाँ जहाँबाट आए, आफ्नो घरमा पाहुना भए, बडो राम्रो स्वागत गरे। उहाँहरूको गवाहीबाट सबैलाई थाहा भयो, यूहन्नालाई थाहा भयो कि गायस महत्त्वपूर्ण व्यक्ति हो। तर डियोट्रेफेसको नाम दुर्गन्धित भएको थियो है। यसरी डियोट्रेफेसले साक्षी बिगारे र आजसम्म पनि उनको साक्षीको दुर्गन्ध हाम्रो नाकसम्म आइरहेछ। कति नराम्रो मान्छे डियोट्रेफेस, 2000 वर्ष बित्यो तर उनको दुर्गन्धित गवाही आजसम्म पनि हाम्रो नाकमा आइरहेछ। हामी यसरी जिउँ कि हाम्रो साक्षी असल होस्, साक्षीको सुगन्ध, होइन, हाम्रो स्थानीय ठाउँ मात्र होइन, पुरै राष्ट्र, अन्तर्राष्ट्रियमा त्यसको गवाह, त्यसको सुगन्ध फैलियोस्। यस पुस्ता मात्र होइन, पुस्ता पुस्तामा सुगन्ध फैलियोस्। र असल मान्छेलाई जसले पनि असल असल भन्दछ, होइन, असल मान्छे गवाही जसले पनि अङ्गीकार गर्छ, प्रशंसा गर्छ, होइन। तपाईँ हामी कसैले भन्नु पर्दैन, जोड लाउनु पर्दैन, गल लाउनु पर्दैन कि उसको साक्षी आफसे अब राम्रो हुन्छ, अघि बढ्दछ, उचालिँदछ। जब यदि ऊ चाहिँ नि प्रभुको महिमाको लागि ठिकसँग जिएको छ, होइन। राम्रो जीवन बिताउनुहोस्, स्वतःस्फूर्त रूपमा तपाईँलाई मानिसहरूले धन्यको भन्नेछ। यूहन्नाले गायसको प्रशंसा गरे जस्तै तपाईँको पनि गरिनेछ। असल गवाही महत्त्वपूर्ण छ। हामी गायस जस्तै हौँ, न कि डियोट्रेफेस। आउनुहोस् हामी प्रार्थना गरौँ र अन्त गरौँ। प्रभुले यस वचन सुनाइमा सबैलाई आशिष दिनुभएको होस्।